Hello, welcome to my vlog. आज चाहिँ मैले डबल क्यामेरा बनाएँ है त। यो चाहिँ अब नयाँ मोबाइलको नयाँ फिचर हो, त्यो भएर आज पनि म कामतिर चाहिँ लागिसकेँ। आज चाहिँ म गाडी लिन आउँथ्यो तर पनि म हिँडेरै गएँ है त, किनभनेदेखि यस्तरी पानी परेको छ कि साउदी अरेबियामा। म चाहिँ छाता ओढेर काममा हिँडेँ है त। अब चाहिँ मजाले म चाहिँ आज चाहिँ पानी परेको एक्सपिरियन्स भएर चाहिँ बनाउँछु है त। साउदी अरेबियामा पानी पर्यो, अब काम गर्नु जानुको लागि ड्युटी यो तरिकाले जानुपर्ने हुन्छ है त। समय चाहिँ अहिले भर्खर 3:30 हुँदैछ। र समस्या चाहिँ के भयो भनेदेखि पानी परेकोले गर्दा मौसम चाहिँ खराब छ, तर यसरी पानी जमिरहेको छ त, यसरी पानीमा हिँडेर जानुपर्ने हुन्छ त ड्युटी। अब नेपालतिर जस्तो भएदेखि चाहिँ अलिकति डाँडाकाँडा हुन्थ्यो, त्यो भएर अलिकति सम्झ हुन्थ्यो। यहाँ चाहिँ पानी परेपछि यसरी माटोहरू गलेको हुन्छ। अब यसरी जाने हो ड्युटी जाँदाखेरि। यो चाहिँ हो पानी चाहिँ अब लगभग लगभग रहिसकेको छ, तर समस्या चाहिँ के छ भनेदेखि छाता हुनुको कारण भए चाहिँ हल्का सिमसिम सिम पानी परिरहेको छ कि, त्यो भएर हो। र यो मेरो भ्लगिङ भनेको चाहिँ अब विशेष हामी विदेशमा रहँदाखेरि चाहिँ कसरी बसिन्छ, कसरी काम गरिन्छ भन्ने कुरा एक्सपिरियन्स भ्लग हो। त्यो भएकोले गर्दाखेरि चाहिँ मैले यो भ्लगिङबाट एक्सपिरियन्स गरौँ, डेली बसाइ कस्तो हुन्छ भन्ने तरिकाले बनाएको हो। र आज चाहिँ मलाई पानी परेको मौसमको चाहिँ भिडियो बनाउनुको लागि चाहिँ एकदम इच्छुक छु है म चाहिँ। र हामीले चाहिँ अब विदेश बस्दाखेरि चाहिँ मौसम चाहिँ अलिकति विदेशतिर चाहिँ पानी पर्दैन भन्ने हुन्छ होला नि त नेपालतिर। त्यो भएको कारणले गर्दा चाहिँ मैले चाहिँ यो पानी परेको बनाएको है त भिडियो चाहिँ। पानीमा हामी कसरी काममा गइन्छ, पानी पर्दा यहाँको वातावरण कस्तो हुन्छ भन्ने तरिकाले क्याप्चर गर्नु खोजेको त मैले चाहिँ। यो चाहिँ अब यो तरिकाको छ, त्यसरी जमजम भाँसिन्छ कि यतातिर चाहिँ पानी परे जताततै पानी जमिरहेको छ अहिले चाहिँ। विशेष तपाईँहरूले चाहिँ मेरो भ्लगमा चाहिँ वर्षा भूगोलको बारेमा र वातावरणको बारेमा धेरै एकमुष्ट सबै कुराकोमा चाहिँ एकमुष्ट दिन्छु जानकारी र भ्लगिङबाट एक्सप्लेन गर्नु खोजिरहेको छु त मैले चाहिँ। किनभनेदेखि गाडीहरू यस्तो परिरहेको छ, पानी पनि परिरहेको छ। यहाँको अहिलेको यो मौसम चाहिँ अब यो तरिकाको छ, पानी परेर पनि रहेर पनि फेरि पर्नु लागिरहेको छ, तर हल्का सिमसिम चाहिँ पानी छ थोरै थोरै। र मैले यो भिडियो बनाउनुको कारण चाहिँ भनेको चाहिँ अब हामी विदेशमा हुँदाखेरि लगभग विदेशको बारेमा एकमुष्ट जानकारी दिउँ भन्ने तरिकाले बनाएको हो। जस्तो अब पानी पर्दाखेरि पनि यहाँको मौसम चाहिँ कस्तो हुन्छ भनेर चाहिँ अब यो मैले एक्सप्लेन गर्नको लागि देखाएको है त। पानी यस्तो धेरै पर्छ कि, यस्तो धेरै पानी पर्छ कि यो तरिकाले पानी पर्छ। त्यो मैले छाता पनि लिएर आएको छु। अब यसो विदेशी बसाइलाई अलिकति सहज कसरी बनाइन्छ भन्ने एउटा मोटिभेटेड खालको भिडियो अपलोड गर्नु खोजेको हो। पानी पर्दा विदेशको चाहिँ यो खालको हुन्छ है त वातावरण चाहिँ। जताततै पानी यस्तै जमिरहेको छ, कपालमा गराङ गुरुङ अझै पानी सकिएको छैन। आकाश यो तरिकाले कालो न अनिलो भएको छ, ठ्याक्क नेपालकै यो मौसमसँग मिल्ने क्या यहाँ पनि पानी पर्दाखेरिको त्यो एउटा मौसम चाहिँ। किनभनेदेखि पानी परिसकेपछि पहिला पहिला चाहिँ यसरी पानी पर्दैन थियो म भएको ठाउँतिर, अहिले चाहिँ पानी परिरहेको छ है त। अहिले चाहिँ पानी चाहिँ लगभग योभन्दा अगाडि पनि रमजान हुँदाखेरि पनि पानी परेको थियो, तर म त अलिकति त्यो एकचोटि पानी परेपछि अब सकिन्छ पानी, फेरि आउँदैन भनेर सोचिरहेको, तर फेरि पनि पानी आयो है त। फेरि पनि पानी आयो र पानी चाहिँ यो तरिकाले परेर पनि यो चाहिँ म आज चाहिँ पानी परेको गाडी आउने भन्ने कुरा गर्दैछु, म चाहिँ आइनँ गाडीमा, किनभनेदेखि अनि यही भिडियो बनाउने मलाई यो वातावरणमा हिँड्नु नै मलाई एकदम मन लागिरहेको थियो, किनभनेदेखि यहाँ जहिले कि घाम कि त जाडो, यस्तो पानीमा हिँड्नु पाइँदैन, डुल्नु पाइँदैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ हिँडेरै ड्युटी जाने भन्ने निर्णय गरेँ। र यो मेरो भिडियोमा चाहिँ विशेष चाहिँ कफी मेकरको बारेमा जानकारीहरू चाहिँ प्रशस्त मात्रामा दिने गरेको छु मैले। जस्तो अब लगभग सिटीमा पर्नेहरूको सिटीमा हुन्छ काम, अलिकति गाउँ गाउँमा पर्नेहरूको गाउँतिर काम हुन्छ। त्यो चाहिँ अब नेपाल जस्तै नै हो, सिटी सिटी हुन्छ, काहीँ राम्रो ठाउँ पनि हुन्छ, काहीँ अलिक गाउँ जस्तो पनि हुन्छ, काहीँ अब लोकेसन अनुसार भूगोल अनुसार त्यो भएर त्यो ठाउँ चाहिँ फरक हुन्छ। तर अधिकांश भनेको चाहिँ अलिकति हामी धेरै जसो भाग चाहिँ यही तरिकाले भूगोलहरू चाहिँ समेटेको हुन्छ, ओगटेको हुन्छ। किनभनेदेखि सबै ठाउँतिर चाहिँ सहरहरू बसिसकेको हुँदैन, सीमित एरियामा हुन्छ सहरहरू बसेको भनेको, बाँकी भनेको यो तरिकाको नि जग्गाहरू चाहिँ हुन्छ है त। विशेष अब विदेशतिर हुनेहरूले चाहिँ यो भिडियो हेर्दाखेरि चाहिँ धेरै उनीहरूलाई सहयोग चाहिँ हुनेछ है त। विभिन्न जानकारीहरू दिने गर्छु भिडियो मार्फत। अनि मेरो चाहिँ यो फेरि कस्तो हो भनेदेखि अहिले डिजिटल लाइफमा धेरै तरिकाले भिडियोहरू चाहिँ बनाउन सकिन्छ, तर मेरो चाहिँ एउटा रियालिटी एक्सप्लोरिङ गरौँ भन्ने तरिकाले भिडियो बनाएको है त। अब हिँड्दा हिँड्दै अहिले भर्खरसम्म चाहिँ मौसम पानी परिरहेको थियो, अहिलेको अहिलेसम्म फेरि घाम यति अँधेरो थियो म रुमबाट हिँड्दाखेरि, अहिले चाहिँ उज्यालो भइसक्यो है त यहाँको वेदर चाहिँ यो तरिकाले। यस्तो धेरै त्यहाँ पानी जमिरहेको छ। पानी पऱ्यो भने यहाँ पनि पानी चाहिँ धेरै जम्दो रहेछ। खाली खाली जग्गातिर चाहिँ अब खाल्टाखुल्टी धेरै हुन्छ, तर खाल्टाखुल्टीमा पानी चाहिँ निकै धेरै जमेको हुँदो रहेछ है त। पानी यस्तो धेरै जमिएको छ कि यो तरिकाले चाहिँ विदेश बस्दाखेरि हामीले काम गरिन्छ है त। अहिले चाहिँ ड्युटी एकदम मेरो बढिरहेको छ, लगभग दिनको 12 घन्टा ड्युटी गर्नु परिरहेको छ। नभएदेखि नर्मली भनेको 8 घन्टा ड्युटी गरिन्थ्यो, अहिले ड्युटी पनि धेरै बढिरहेको छ, लामो समयसम्म गर्नुपर्ने हुन्छ ड्युटी। मेरो बाहिर पार्किङहरू राखेको हुन्छ यस्तरी। यो चाहिँ मैले डबल क्यामेरा किन बनाएको भनेदेखि प्रायः अलिकति यो आज चाहिँ मौसम पनि यही तरिकाको छ। यो चाहिँ मेरो अब लाइभ देखाउँदाखेरि चाहिँ अगाडि र पछाडि देखाउनु अलिक गाह्रो भएकोले गर्दाखेरि मैले यहाँको वेदरलाई पनि आज समेट्न पाएँ। यस्तो घाम लागेको बेला मैले पुरा चस्मा लगाएर आउँथेँ, आज चाहिँ मैले चस्मा लगाएको छैन है त। किनभनेदेखि त्यो पहिला चाहिँ मैले चस्मा लगाएर भिडियो बनाउनु कारण भनेको चाहिँ घाम भएर हो। अहिले चाहिँ अब घाम लागेको छैन, त्यो भएकोले गर्दाखेरि चाहिँ यस्तो धेरै पानी जमेको छ। राम्रो राम्रो त्यहाँबाट म सधैँ हिँड्थेँ, यहाँबाट म सर्टकट बाटो लगाएर हिँड्थेँ। आज चाहिँ यहाँबाट जानु सक्ने जस्तो छैन, त्यहाँ पानी पुरै फुल भइरहेको छ। यस्तो धेरै पानी जमेको हुन्छ है त। यस्तो मरुभूमिमा यस्तो पानी परेको साह्रै आनन्द लागिरहेको छ मलाई, शीतल भइरहेको छ। यो खालको मौसम चाहिँ मैले फेस गर्नु पाएको थिइनँ कि साउदी आएपछि।
लगभग पानी पनि यति धेरै ठुलो त्यहाँ पानी बगिरहेको छ कि खोलै जस्तो बगिरहेको छ त्यहाँबाट पानी चाहिँ। धेरै ठाउँतिरबाट पानी चाहिँ आएको रहेछ। त्यहाँबाट जानु सकिन्छ कि भनेर सोचिरहेको छ, तर सकिन्छ जस्तो छैन त। त्यहाँबाट पानी त निकै ठुलो बगिरहेको रहेछ त। यस्तरी पानी बग्छ है त्यतातिर पनि। म त अब यो खोल चाहिँ भइसक्यो यहाँनिर, हाम्रो नेपाली भाषामा बोल्ने हो भनेदेखि चाहिँ यस्तरी पानी बगिरहेको छ त। यत्रो ठुलो पानी आएछ भनेर है, यस्तो खतरा पानी है, निकै ठुलो पानी आएको रहेछ नि। योभन्दा अलिकति अगाडिसम्म कहिलेकाहीँ भनेको राम्रै हुन्छ। ठ्याक्कै यो बेला पानी परेको भए गाह्रो हुन्थ्यो, अलिक अगाडि पानी परेर अहिले रहेको रहेछ। त्यो भएकोले गर्दाखेरि अहिले यताबाट घाम पनि लागौँ लागौँ लागिसक्यो, अब चाहिँ बिहान जस्तो भयो त अहिले चाहिँ। किनभनेदेखि अब अहिले साँझ परेको हो र पानी आयो है त। अब हामी विदेश बस्दाखेरि चाहिँ यो तरिकाले सर्भाइभ गर्नुपर्ने हुन्छ है त। मेरो भ्लग चाहिँ अब कतिको मान्छेले हेर्छ त्यो चाहिँ अब उनीहरूको पछि हेर्दै गएपछि थाहा हुने कुरा हो। नभएदेखि म चाहिँ एकमुष्ट रूपमा लगभग अब समय पनि धेरै भइसकेछ, त्यति लामो चाहिँ बनाउनु नमिल्दो रहेछ। किनभनेदेखि मेरो भनेको 10 देखि 15 मिनटको भित्रको मात्रै भिडियो हुन्छ। त्यो भएकोले गर्दा अब लगभग मलाई भिडियो पुग्यो आजको लागि। अब मैले भ्लग बन्द पनि गर्नुपर्ने हुन्छ। आज पानी परेर छाता पनि यस्तो ओढिरहेको छु मैले यो तरिकाले। पानी लगभग लगभग 2-4 दिन अझै पर्छ जस्तो छ पानी चाहिँ, किनभनेदेखि अब अस्ति हुँदी पानी परेर होला जस्तो भएको थियो, फेरि पऱ्यो। तर परेर राम्रै पनि भयो। यस्तो मौसममा चाहिँ मजाले आनन्दको वातावरण महसुस गर्नु पाइयो। पानी परेर बाटै बाटो, पानी नै पानी। मलाई चाहिँ खास यो गाह्रो चाहिँ भइरहेको छ, मलाई चाहिँ खुसी महसुस भइरहेको छ त यो अहिले चाहिँ। किनभने यसरी यस्तो पानीमा यसरी हिँड्नु पाएको थिएन कहिले पनि। त्यो भएको कारणले गर्दाखेरि ठाउँ यही हो, तर पानी आज सधैँ यहाँनिर मरुभूमि भएर पानी परेर मरुभूमि भएर पानी नपाएर यस्तो गर्मी हुन्थ्यो यहीँ 40 डिग्री 50 डिग्री घाम लाग्ने ठाउँमा आज पानी परिरहेको छ है त। आफै आजको लागि मेरो भ्लग चाहिँ यति भयो त। अब ओहो,